कहाँ हो तपाईँको स्पिकर कहाँ छ?
यहीँ राखिदेऊ, त्यो नाङ्गै नहोस्।
सुरुमा यस्तो यस्तो प्रब्लम भएछ। स्पिकर छेउमा राख्ने यसलाई।
नारायणजी, हेलो
दादा।
नारायणजी, तपाईँलाई मैले कार्यक्रममा फेरि पुनः स्वागत गरेँ, किनकि अघि हामीले गरेको जुन कल रेकर्डिङ थियो नि,
हजुर दाइ।
कल रेकर्डिङको अडियो चाहिँ आएन चाहिँ तपाईँले अलिकति नेट भएको ठाउँमा र अलिकति चर्को आवाजले बोलिदिनु होला है।
ए हस् दाइ, अब नेट त त्यस्तै छ, विदेशको नेट, अब यहीँ बसेको छु अब।
हजुर, रेकर्ड नआएको हुनाले गर्दाखेरि हामीले तपाईँसँग भनौँ न अघि राम्रोसँग कुराकानी गरेको कुराकानी हामीले राख्न नसक्ने भयौँ। म तपाईँसँग फेरि सुरुवातदेखि ती प्रश्नहरू र ती प्रश्नको उत्तर म फेरि चाहन्छु, तपाईँसँग पुनः चाहन्छु। यहाँलाई स्वागत छ नारायणजी।
नमस्ते दाइ। अब हामी अब त्यही हो, अब फ्रेन्ड फेसबुकमा बोलियो, अब फ्रेन्ड रिक्वेस्ट आयो, फेसबुकमा बोलियो, सबै कुरा भन्थेँ म।
हजुर, अलिसा गौतमजीको हिजो राति उहाँले फेसबुकमा लाइभ आएर उहाँले आत्महत्या गर्नुभयो। योमा आत्महत्या गर्नुभन्दा केही क्षण अगाडि, केही मिनट अगाडि तपाईँसँग अलिसाजीले म अब आत्महत्या गर्दैछु भनेर यहाँलाई जानकारी गराउनु भएको कुरो पनि यहाँले अघि हामीलाई बताउनु भएको थियो, होइन जी?
हजुर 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 हजुर।
अब तपाईँले यो विषयमा खास अलिसाजीले तपाईँलाई कति बेला सम्पर्क गर्नुभएको थियो, के के कुराहरू भएको थियो, अलिकति सरसर्ती बताइदिनु न पहिला।
ए मेरो हिजो त्यही तपाईँको अहिले कति बजे भनेको थियो दुबईको, एकछिन टाइम हेर्नुपर्छ,
हजुर,
टाइम हेर्छु। तपाईँको दुबईको कति 11:31
11:31 भनेपछि नेपालको 2 बजे हाराहारीमा चाहिँ तपाईँको कुराकानी भएको थियो, 1:30, 1-2 बजीतिर, एकदेखि 2 बजे बिचमा।
कुराकानी भएको थियो। लुडो खेलिन्छ नि त साँझमा, हामी चारजना साथीहरू लुडो खेलिन्छ, साथी सँगै, त्यही भएर रातिमा हाम्रो यस्तो कुरा भइरहेको छ।
हजुर हजुर, तपाईँको त्यो फोन एकछिन मिल्छ भने, नेटबाट चलाउनु भएको छ भने अलिकति साइलेन्स राखिदिनु होला नारायणजी। हामी यति बेला लाइभ प्रत्यक्ष तपाईँसँग कुराकानी गरिरहेका छौँ नारायणजी। अनि त्यसपछि तपाईँसँग कुराकानी भयो, उहाँले कुराकानीमा के चाहिँ कुराहरू भन्नुभएको थियो अलिसाजीले?
त्यही कुराकानी भयो, मैले भने लुडो गेम खेलौँ, म खेल्दैन। अनि मैले सोधेँ खाना खायो कि नै, खाएको छैन भने, मैले किन खाएनौ भन्नु भने टेन्सनमा छु भन्नु। मैले भने के टेन्सन भयो, म त अब तिम्रो साथी हो, आफ्नो बेस्ट साथी हो, जे सम्झे पनि म तिम्रो साथी नै हो भने। अब केही भएको छैन भने त्यसपछि लुडो खेलौँ न। त्यसपछि मलाई भने अब म नराम्री छु। मैले भने कसले तिमीलाई भन्यो नराम्री छौ, खालि नराम्री छु भनिरहेको थिएँ, म त तिम्रो साथी हो नि त भन न, मैले त बुझ्छु नि त तेरो मनको कुरा। त्यसपछि फेरि मलाई लास्ट टेन्सन भएको छ, मन दुखेछ भने। मैले भने के भयो भन न मलाई, किन मलाई भन्दैनौ। त्यसपछि आफ्नो नानीको फोटो पठाएँ मलाई, मेरो नानीको हालत यस्तो छ हेर्नु, यस्तो यस्तो छ, हेला गर्छन् मेरो नानीलाई, मसित पनि छैन, मसित भए मैले कति त्यसलाई राम्रोसित राख्थेँ, साफसुथरा राख्थेँ, पढाउँथेँ भने। त्यसपछि भने म मर्छु भने। मैले भने किन त्यस्तो कुरा गर्छौ, किन मर्छौ नि, तिम्रो म साथी हो त, म तिम्रो साथी छु, म भोलि नेपालबाट आएपछि म तिम्रो छोरीलाई जति हुन्छ सहयोग गरिदिउँला, कपडा किनिदिउँला, अनि तिमीलाई सम्झाउँला, यस्तो खालि किन मर्छौ, बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, तिम्रो घरमा के हुनुहुन्छ, किन मर्ने नि, अब तिम्रो बल्ल 22-23 वर्ष भएको छौ, खालि मर्छु भन्छ। मेरो कुरा केही सुनेन दाइ है। अब मैले कति सम्झाएँ, म आफ्नो जति साथी है, म बेस्ट साथी हो, यति राम्रो मान्छे हो कि त्यो कसैलाई दुःख पर्दा सम्झाउने है, त्यस्तो मान्छेले आज पनि किन त्यस्तो गर्यो। म पनि अचम्म भयो क्या, अब मान्छे एकदम राम्रो थियो, अब त्यो कुरा पनि सम्झाउने क्या, अब मलाई दुःख पर्दा मलाई सम्झाउँथ्यो, अब त्यसलाई दुःख पर्दा मैले त्यसलाई सम्झाउँथेँ। र हिजो फेरि के भयो, अब छोरीको कुरा गरी अब म बाँच्न सक्दिनँ, मेरो छोरी मसँग छैन। त्यसपछि रोइरहेको थिएँ अनि धेरै ठुलो स्वरमा बोलिरहेको थिएँ कि मैले भने के भयो तिमीलाई, केही त थाहा छैन भने मैले केही भनेन, जवाब दिएन। त्यस्तै खाए जस्तो लाग्थ्यो मलाई, बियर कता खाए जस्तो लाग्थ्यो। त्यसपछि खालि मर्छु मर्छु भने मैले भने म तिम्रो साथी हो, के तिमीले मेरो कुरा पत्याउनु भने। त्यसपछि म नाइ नाइ म कुरा म मर्छु मर्छु भनेपछि कल काट्यो। कल काट्दैन मलाई ब्लक गर्थ्यो त्यहाँबाट, मैले त्यहाँ कल गर्छु भनेर ब्लक गरिदियो। त्यसपछि लास्टमा यही मलाई मेसेज गर्यो, मेरो लाइभ हेर्नु है भने। त्यही यति नै कुरा हो।
हजुर, तपाईँलाई उहाँले लाइभ हेर्नको लागि आग्रह गर्नुभयो र पछि उहाँले देहत्याग गर्नुभयो।
मलाई लाइभ हेर्न भन्नुभयो, अनि मलाई त ब्लक गरिसकेको, अनि मैले लाइभ कसरी हेर्ने त? त्यसपछि मैले साथीको मोबाइलबाट हेरेँ, त्यसले लाइभ हेर भनेछ मलाई कि साँच्चीमा हो कतै मर्न त लागेन भने। त्यसपछि एउटा लाइभमा त पुरा एउटा भिडियोमा पुरा रेडी पारिसकेको नि त, अब पङ्खामा चुनी चुनी हालेर टेबल सारेर
हजुर, उहाँको पहिलो भिडियोमा पङ्खामा चाहिँ उहाँले सलले बाँधेर त्यसपछि फेरि पछि खाटमा आएर भनौँ न हेर्नु भएको छ र दोस्रो भिडियोमा उहाँले आत्महत्या गरिएको भिडियो चाहिँ दोस्रो लाइभमा देखिएको छ।
पारिसक्यो।
त्यसपछि नारायणजी, तपाईँले अन्य उहाँको आफन्त इष्टमित्रलाई त्यस्तो भिडियो भनौँ न उहाँले लाइभ गरेर त्यो डोरी बाँधेको देखिसकेपछि उहाँको आफन्त इष्टमित्रसँग तपाईँको कुराकानी हुन्थेन? उहाँ कोही कसैलाई तपाईँले जानकारी गराउन खोज्नु भएन?
अब हिजोकै दिन कोही दाइ अनलाइन हुनु भएन, नै त हिजोकै दिन दिदीहरू थिए। अब यताका अब आफ्नै आफ्नै दिदी छन् यसका, दिदीका घर जाने अनि वाइफाई चलाउने त्यही हो।
हजुर
अब अचल आफ्नै रुममा वाइफाई लाहा, दिदीको घर गइन हिजो। अनि दिदी पनि हिजो अनलाइन हुनु भएन। अनि त्यस्तो लाइभ भिडियो हालेछ नि त मैले त दिदीलाई इन्फर्म गरिहाल्छु नि त मैले।
हजुर हजुर। नारायणजी,
मसित हजुर हजुर
हजुर, यहाँ अलिकति हामीले अहिले मोबाइलबाटै तपाईँको यो कुराकानी गरेको हुनाले मोबाइलमा फोन आएको कारणले गर्दाखेरि कहिले कहिले डिस्टर्ब भइरहेको छ, यहाँले यो डिस्टर्ब नमान्नु होला। जस्तै अनि तपाईँले त्यो दिन वाइफाई भएन तपाईँको ठाउँमा अथवा उहाँहरू लाइनमा यता चाहिँ अनलाइनमा नहुनु भएपछि तपाईँले मोबाइलमा फोन गर्ने प्रयास गर्नुभयो कि नै?
मैले दाइ मोबाइलमा त मैले फोन गरेन, मलाई मोबाइलमा त नि नम्बर मेरो ब्लक गरेछ, मैले मोबाइलमा गरेन, फेसबुकमा पनि ब्लक गर्यो।
हजुर
त्यसपछि मैले मसिन यसको बहिनीको नम्बर थियो, मैले राति कल गरेँ बहिनीलाई, तिम्रो बहिनीले यस्तो हालेछ भिडियो भने। बादमा फेरि आफ्नो अब त्यो भाडामा देखा त अलिसाले घरमा भाडामा देखा त तिमी दाईको नम्बर दिनुभयो अलिसाको बहिनीले।
हजुर।
त्यहाँबाट मैले फेरि नम्बर लिएर कल गरेँ, कल गरेर हेर्न पठाएँ। दाइले सोध्नुभयो को र के भयो, मैले भने यस्तो यस्तो लाइभमा भिडियो हाल्छु मर्छु भनेपछि त्यो भएर तपाईँलाई यसो दाइ गएर हेरिदिनु न भनेर फोन गरेको। दाइले हेर्न जानुभयो, भित्र गाना बजिरहेको थियो, लाइट बन्द थियो भन्नुभयो। अनि हामीलाई पनि ढुक्क भयो, गाना बजाएर सुतेको होला नि त भन्ने भयो। त्यसपछि फेरि दाइलाई एकचोटि मैले कल गरेँ, अनि अलिसाको बहिनीले फेरि भने दाइ एकचोटि सोध्नु त उहाँको लागि भाडामा बस्ने हाम्रो रुममा। फेरि कल गरेँ, त्यसपछि फेरि दाइ जानुभयो, बल्ल त्यहाँ थाहा लाग्यो अब यस्तो रहेछ भनेर। त्यहाँ बल्ल खोइ कसले पुलिसलाई फोन गर्यो, पुलिस आउनु भएको। अनि एउटा बहिनीले घर चिने रहेछ, त्यो बहिनीले साथी अलिसाको साथी मिना भन्ने, त्यो मिनाले फेरि पुलिसलाई लिएर गएर ढोका खोलेर बल्ल त्यहाँ थाहा लाग्यो मान्छे।
अनि तपाईँले भोलिपल्ट बिहान मात्र थाहा पाउनुभयो नारायणजी, यो घटना घटेको र उहाँले आत्महत्या गर्नुभएको चाहिँ भोलिपल्ट थाहा पाउनु भएन?
मैले थाहा पाएँ, मैले अलिसाको बहिनीबाट थाहा पाएँ। मैले अलिसाको बहिनीले भने मेरा गाउँका दाइहरू गए अलिसा त झुन्डेर मरेছি भनेर त्यहाँ त मैले थाहा पाएँ।
त्यही त भएन। नारायणजी, तपाईँलाई अलिकति अलिसाजी र तपाईँको भनौँ न कुराकानी पनि भइराख्दो रहेछ होइन, एकअर्काको दुःख सुख पनि तपाईँहरूको सेयर भइराख्दो रहेछ। अलिसाजीले तपाईँसँग अलिकति माया प्रेम भनौँ न यस्तो भावना चाहिँ म तपाईँलाई माया गर्छु भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
अब हामी बोल्दा बोल्दा अब कुरा सेयर गरियो। त्यसपछि मैले पनि मन पराउन लाएँ। त्यसपछि अलिसाले पनि अब आफ्नो आफ्नो घरमा पनि भने रहेछ यो केटो हो यस्तो यस्तो छ भनेर पनि भने। तर मलाई साथी नै मान्थेँ, अब त्यस्तो मलाई चाहिँ गलत सोच्दैन थियो, तर मैले मन पराउँथेँ।
जस तपाईँको विषयमा अलिसाजीले आफ्नो घर परिवारमा पनि यो कुरा सुनाउनु भएको रहेछ भनेपछि।
घरमा भने रहेछ, फोटो पठाउनु भयो यो केटो हो यस्तो यस्तो राम्रो भयो।
हजुर
मैले पनि घरमा कुरा गर्छु नि त।
हजुर
त्यसपछि मलाई आफै भने मैले म त साथी सम्झिन्छु तर म त बिहा गर्दैन भने।
हजुर।
ए थाहा छ मलाई, ठिक छ केही छैन भने मैले मलाई भने।
जस्तै नारायणजी, तपाईँलाई के लाग्छ अलिसाजीले खास भनौँ न आत्महत्या त्यसरी फेसबुक लाइभमा आएर चाहिँ आत्महत्या गर्नुको कारण, यसको पछाडिको हात को व्यक्तिको कारणले गर्दाखेरि चाहिँ उसले यसरी आत्महत्या गरे जस्तो लाग्छ? अथवा तपाईँसँग साथी उनीहरू चाहिँ तपाईँसँग कुराकानी भएको थियो होला एक दुई दिन अगाडि, अथवा त्यो दिन पनि तपाईँको कुरा अन्तिम कल भनेको तपाईँलाई भएको रहेछ होइन? अनि केही कुराकानी भएको थियो, उहाँ चाहिँ के कारणले गर्दाखेरि चाहिँ उहाँले देहत्याग आत्महत्या गर्नको लागि चाहिँ बढी प्रेरित भइराख्नु भएको थियो भन्ने कुरो थाहा थियो तपाईँलाई?
हजुर हजुर। खै त्यस्तो त थाहा भएन, अब खालि टेन्सनमा हुन्थ्यो। अनि मैले बोल्दा पनि बोल्दैन थियो, टेन्सनमा हुन्थ्यो खालि।
हजुर
मैले भन्थेँ के भयो त, केही भन्दैन थियो, केही भएको छैन, मलाई टेन्सन छ लास्टै, म भन्न पनि चाहँदैन, मैले कसैलाई भन्न पनि सक्दैन, न आमालाई सक्छु न तपाईँलाई सक्छु, तपाईँको साथी हो, आमालाई नभनेपछि तपाईँलाई कसरी भनौँ भने।
हजुर
ए मैले भने ठिकै छ भन भने मैले।
हजुर
त्यसपछि त्यति बोल्दैन थियो,
हजुर
त्यति हिजो बोलियो, गेम खेल्न हौ भने खेल्दैन भने, खाना खाइ भने खाएन, टेन्सनमा छु म बढी भने।
हजुर
त्यसपछि बच्चाको फोटो पठायो। त्यसपछि म मर्छु मर्छु भने मैले सम्झाएँ लास्टै, आफू जति मैले साथीको रूपमा सम्झाउन थिएँ सम्झाएँ मैले, यदि मलाई साथी सम्झिन्छ भने चाहिँ त्यस्तो आत्महत्याका कुरा नगर मसित, मलाई त राम्रो लाग्दैन, बच्चाको खेल होइन आत्महत्या कुरा गर्ने होइन, जिन्दगीको खेल हो।
हजुर
मैले त्यहाँबाट मर्छु कि मर्छु भनेर अब बियर खाइदियो पनि थियो हल्का हल्का, त्यस्तै त्यस्तै अनुहार थियो, रोइरहेको थिएँ, मेरो नानी यस्तो उस्तो छ, म नानी बिना बस्न सक्दैन, मेरो नानी मसँग छैन पनि भने।
हजुर।
त्यहाँबाट मलाई ब्लक गरिदिएँ।
ए भनेपछि उहाँले अलिकति बढी चिन्ता चाहिँ आफ्नो नानी अथवा छोरीको कारणले गर्दाखेरि पनि बढी चिन्ता चाहिँ उहाँलाई भएको थियो, जो कारण जो छोरी चाहिँ उहाँसँग नभएको कारण पनि देखिन्छ हो।
मलाई त शङ्का लाग्छ यही छोरीको कारणले हो, अनि अरू त केही भनेन मलाई।
अनि उहाँलाई के नारायणजी, उहाँलाई उहाँको श्रीमानले उहाँको घर चाहिँ रोल्पा भन्नुभएको है, रोल्पा भन्ने सुनेको थिएँ हो?
यही लास्टमा मर्ने खै दाइ मलाई त्यति थाहा छैन, म त 2-3 महिना भयो बोलेको, फेसबुकमा आएर फ्रेन्ड रिक्वेस्ट पठाएँ, त्यहाँ त साथीको रूपमा बोल्यो, त्यति त मलाई केही थाहा छैन दाइ।
हजुर। हजुरको जे होस् देखभेट भनौँ न प्रत्यक्ष कुराकानी फोनमा मात्र भएको छ, देखभेट चाहिँ अहिलेसम्म भएको छैन भनेपछि।
फोनमा होइन, यस्तै मेसेजमा भइरहन्थ्यो, मेसेजमा अनि भिडियो कलमा, अब भिडियो कलमा अब त्यही हो, भिडियो कलमा पनि बोलिन्थ्यो। अब कहिले कहिले काममा त अब त्यस्तै।
अनि नारायणजी, जस्तै उहाँको अलिसा गौतमजीको चाहिँ श्रीमानसँगको सम्बन्ध कस्तो थियो, श्रीमानसँगको कुराकानी कस्तो थियो भन्ने कुरा बुझ्नु भएको छ केही?
मलाई त यति भन्यो, मलाई अब सुरु सुरुमा अब साथी भन्यो फेसबुकमा, मलाई यति भन्यो मेरो बिहा भएको छ एउटा, श्रीमानले अब त्यस्तै अर्को बिहा गर्नुभयो, त्यसपछि मेरो श्रीमानले छोडपत्र भएर म आफ्नो नानी लिएर आएको। त्यसपछि म विदेश गएँ, विदेश गएर मेरो नानी त मेरो घरमा थिएन, मैले त्यहाँ खबर सुनेँ, त्यसपछि म बिमार भएँ नानीको कुरा गर्दा। त्यसपछि म नेपाल आएँ, मेरो छोरी थिएन मसित भन्ने कुरा हो। खालि छोरीको कुरा गर्दा जहिले पनि रुने कि दाइ, जहिले पनि रुन्थ्यो, खालि मन दुखाउँथ्यो, मैले सम्झाउँथेँ अब के गर्ने त, अब त्यस्तै हो नि त, अब सबैको जीवन तिम्रो मात्रै त होइन, किन मन दुखाउँछ नि छोरीको, तिम्रो लागि त धेरै छ।
भनेपछि छोरीको कुराले जहिले पनि उहाँले पीडा लिने चाहिँ छोरीको कारण अथवा छोरीको कुराले मात्र बढी पीडा लिनुहुन्थ्यो भनेपछि।
रुने, पीडा लिने, खालि मर्ने के, अब कोही साथीको रूपमा पनि बोलिन्थ्यो, अब खालि मर्ने, खालि मर्ने, खालि कुरै त्यही हुन्थ्यो कि मर्ने मर्ने बाहेक कुरा केही हुन्न थियो। म लास्टै सम्झाउँथेँ, अब मैले जति सकेँ सम्झाएँ मैले। हिजो पनि मैले लास्ट तनावमा थिएँ, टेन्सनमा थिएँ, त्यस्तो किन सुसाइड गर्छ, अब छोरी छ, भोलि बिहान के सोच्ला आमा, आमा मऱ्यो भनेर उसले कति दुःख पीडा लाग्ला, तिम्रो बाबा आमा छन्, आमासित खुसी भएर बस, लाइफ अगाडि बढाऊ भने, तर मेरो एउटा कुरा सुनेन, आफ्नो कुरा मात्रै गरी म मर्छु भनेर त्यसपछि।
हुन्छ नारायणजी, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र थप कुराकानी अथवा तपाईँसँग हामीले थप केही कुराकानीहरू जान्न चाह्यौँ भने अलिसाजीको विषयमा थप कुराकानी गर्नु पऱ्यो भने हामी तपाईँलाई पुनः सम्पर्क गर्नेछौँ। तपाईँले हाम्रो सम्पर्कमा रहनुहोला, हाम्रो फोन उठाउने काम चाहिँ गर्नुहोला है त नारायणजी।
ल दाइ, ड्युटी छैन अहिले, त्यही भएर अहिले म अनलाइन छु, ड्युटी नहुँदा त
हुन्छ, म हजुरको ड्युटी नभएको समयमा कुरा गर्ने प्रयास गर्नेछु। नारायणजी, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। हस्, धन्यवाद नारायणजी।